यो एउटा आन्दोलन हो। यो आन्दोलन चाहिँ तपाईँको यदि सरकार यही ढङ्गले दमन गरेर अगाडि बढ्छ भने, यही तपाईँको चाहिँ सरकारले चाहिँ यो चाहिँ तपाईँ पुरै पूर्वाग्रही ढङ्गले चाहिँ यसरी अगाडि बढ्न खोज्छ भने चाहिँ फेरि मुलुक चाहिँ जसरी अहिलेको सरकारले समृद्ध नेपाल र सुखी नेपालीको परिकल्पना गरेको छ, यो चाहिँ सफल हुन सक्दैन। हामीले बारम्बार त्यो भनिराखेका छौँ। सुखी नेपाली र समृद्ध नेपाल भन्ने, अनि त्यसपछि अगाडि बढ्नेहरू मात्रै अगाडि बढिराख्ने, पछाडि बस्नेहरू पछाडि मात्रै परिराख्ने भने त अनि सुखी नेपाल, नेपाली सुखी कसरी हुन्छ त? हाम्रो यो लडाइँ त निरन्तर अगाडि बढ्छ होइन?
त्यही त, यही नै
यो त बढिरहेको छ, यो निरन्तर अगाडि बढिरहेको छ। अब राज्यले पछाडि पार्दै जान खोज्यो भने त्यो त फेरि लोकतन्त्रै धरापमा पर्न सक्छ नि त।
म यही।
यो अधिकार दिन्छु भनेर संविधानमा लेखिसकेपछि अनि सरकारले अनि यो चाहिँ तपाईँको अधिकारहरू कार्यान्वयन गराउन कन्जुस गर्छ भने अब परिस्थितिले कहाँ पुर्याउँछ? जेठको 15 गते लोकसेवा आयोगको विज्ञापन निकाल्यो नि, असमावेशी विज्ञापन। त्यसपछि 16 गतेदेखि हामी पनि निरन्तर कुनै न कुनै बहस, छलफल, परामर्शमा थियौँ। अब यदि करेक्सन गर्नतिर अझै सरकार नलाग्ने हो भने तपाईँको द्वन्द्व सुरु हुन्छ। हाम्रा साथीहरू चाहिँ लागिराख्नु भएको छ। यो साउनभरि हुने परीक्षा काहीँ न काहीँ बिथोलिन्छ। हाम्रो त्यो चाहिँ साथीहरू चाहिँ तयारीका साथ अगाडि बढ्नु भएको छ। लोकतन्त्र भनेको चाहिँ पछाडि परेका, तल परेका, राज्यको मूलधारमा आउन नसकेका वर्ग, क्षेत्र, लिङ्ग, जाति, समुदायलाई चाहिँ राज्यको मूलधारमा ल्याउने एउटा सबैभन्दा महत्त्वपूर्ण र प्रभावकारी चाहिँ यो चाहिँ पाटो हो कि। अब यो संसदीय सर्वोच्चता भएको मुलुकमा चाहिँ लोकसेवाले त्यो नमान्नु चाहिँ दुःखद रह्यो। त्यो चाहिँ अलिकति अप्ठ्यारो स्थितिमा हो। र हामीले त भनेका छौँ कि संसदीय सर्वोच्चता भएको मुलुकमा चाहिँ यो चाहिँ राज्य व्यवस्था समितिले दिएको निर्देशन नमान्ने चाहिँ लोकसेवा आयोगलाई चाहिँ तुरन्त कारवाही गर्नुपर्छ र त्यहाँको अध्यक्षलाई चाहिँ बर्खास्ती पनि गर्नुपर्छ भनेर हामीले भनेका छौँ।
नमस्कार, म टिकाराम खड्का। लुम्बिनी भोइस टिभीको इस्यु ब्रेकमा आज हामी जनजाति, आदिवासी तथा उत्पीडित वर्गको निमित्त भइरहेका आन्दोलन, सङ्घर्ष र सरकार बीचको टकरावको बारे कुराकानी गर्न नेपाल आदिवासी जनजाति महासङ्घका अध्यक्ष जगत बहादुर बराम हाम्रो स्टुडियोमा आउनुभएको छ। म धेरै कुरा नगरिकन उहाँसँगै कुरा सुरु गर्न चाहेँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। जगतजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
पहिलो कुरा त मैले भनिसकेँ, यो आदिवासी जनजातिको यो जुन समस्या लिएर तपाईँहरू आन्दोलनमा हुनुहुन्छ, सडकमा हुनुहुन्छ होइन, यो सरकार र तपाईँहरू बिच यो चाहिँ मुसो बिरालोको खेल चाहिँ कसरी सुरु भयो?
अब यो मुसो बिरालोको खेलभन्दा पनि हामी अधिकार प्राप्तिको लडाइँमा छौँ। अधिकार प्राप्तिको लडाइँ लडिराख्दाखेरि हामीले फेरि यो संविधान अथवा कानुनभन्दा बाहिर गएर कहीँ पनि वकालत गरेका छैनौँ। संविधानमा व्यवस्था भए बमोजिमको अधिकारहरू चाहिँ कार्यान्वयनको पाटोमा जानु पर्यो, जुन चाहिँ आदिवासी, जनजाति, महिला, मधेसी, मुस्लिम, दलित अथवा पछाडि परेका क्षेत्रहरूको हितमा छ। त्यस कारणले गर्दाखेरि यो मुसो बिरालोको खेल नभइकन हामीले भनेको चाहिँ अधिकारको लडाइँ हो। अधिकारको लडाइँमा चाहिँ राज्यले चाहिँ त्यसलाई उचित चाहिँ सम्बोधन गर्नुपर्छ भन्ने कुराले हामी अगाडि बढिरहेका छौँ।
त्यही त, यो अधिकारको लडाइँ मैले किन भनिनँ भन्नुहुन्छ भने यो अधिकारको लडाइँको निमित्त हिजो दशौँ हजारले बलिदानी गरे होइन, जनजाति आदिवासी लगायत सबै मान्छेको बलिदानी भयो, त्यो त्याग सङ्घर्षपछि आयो।
लडे लडे बलिदानी।
तर अहिले कस्तो रह्यो भन्नुहुन्छ भने जनजाति महासङ्घ लगायत त्यही राजनीतिक दलका सत्तारूढ राजनीतिक दलका मान्छेहरूले पनि के भन्नुभएको छ भने यो संविधान विपरीत छ भन्नुभएको छ। लोकसेवाको विज्ञापनकै निमित्त अहिले ठुलो चर्काचर्की छ होइन, तपाईँहरू पनि त्यही पक्षमा हुनुहुन्छ। तर मन्त्री, मान्य मन्त्री लालबाबु पण्डित र लोकसेवा आयोगको अध्यक्षले त फेरि यो संविधान सम्मत छ, हामीले चाहिँ कुनै पनि संविधानको धारा मिचेका छैनौँ, उहाँहरूले किन गरिराख्नु भएको छ यस्तो भनिराख्नु भएको छ, खास के हो यो?
अब यसमा चाहिँ के छ भने हामीले पनि बारम्बार भनिराखेका छौँ कि नेपालको संविधानमा जहाँसम्म चाहिँ समानुपातिक र समावेशी सिद्धान्तको जो व्यवस्था गरिआएको छ त्यसलाई सही ढङ्गले कार्यान्वयन गराउँदाखेरि त कसैलाई अप्ठ्यारो नपर्ला भन्ने हो। र लोकसेवा आयोगले चाहिँ मन्त्रीको, सामान्य प्रशासन मन्त्रीको जो निर्देशनमा लोकसेवा आयोगले चाहिँ विज्ञापन निकाल्यो जेठको 15 गते र 9161 जनाको विज्ञापन निकालिँदै गर्दाखेरि चाहिँ त्यो विज्ञापनमा चाहिँ समानुपातिक र समावेशी चाहिँ भएन होइन, जसरी जुन रेसियोमा हुनुपर्ने थियो भएन। जस्तो कि हाम्रा हजारौँ चाहिँ हाम्रा अग्रजहरूले जो बलिदानी दिएर आफ्नो चाहिँ जिउको आहुति दिएर योगदान दिएर चाहिँ यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र यो देश बनेको छ। तर त्यो चाहिँ शहीदको जो एउटा परिकल्पना, शहीदको सपनालाई चाहिँ संविधानले केही सम्बोधन गर्यो र सम्बोधन गरिसकेपछि अहिले संविधान, त्यही संविधानमा टेकेर बनेको सरकारका मन्त्रीहरूले चाहिँ यो संविधानको बर्खिलापमा यो हजारौँ शहीदहरूको चाहिँ बलिदानीलाई चाहिँ कुल्चेर र नेपाली समाजलाई चाहिँ अलिकति बिथोल्ने अथवा एउटा जुन हामी बिचमा चाहिँ सामाजिक सद्भाव छ, यो सद्भावलाई चाहिँ बिथोल्ने किसिमले चाहिँ एउटा जो मन्त्रीको अभिव्यक्तिहरू आइराखेको छ, यो चाहिँ एकदमै अब यो के भन्छ दुःखद पक्ष हो, दुःखद चाहिँ घटना हो जस्तो लाग्छ हामीलाई। किनभने हामीलाई त लागेको थियो कि संविधानको प्रस्तावनामै समानुपातिक र समावेशी सिद्धान्त अनुसार चाहिँ मुलुक अगाडि बढ्नेछ। जो समानुपातिक र समावेशी सिद्धान्त भनेको चाहिँ लोकतन्त्रको सबैभन्दा महत्त्वपूर्ण पाटो हो। किनभने लोकतन्त्र भनेको चाहिँ पछाडि परेका, तल परेका, राज्यको मूलधारमा आउन नसकेका वर्ग, क्षेत्र, लिङ्ग, जाति, समुदायलाई चाहिँ राज्यको मूलधारमा ल्याउने एउटा सबैभन्दा महत्त्वपूर्ण र प्रभावकारी चाहिँ यो चाहिँ पाटो हो कि। त्यसकारण यसले चाहिँ लोकतन्त्रलाई संस्थागत गर्छ, लोकतन्त्रलाई बलियो बनाउँछ र जनतालाई चाहिँ आफ्नो देश, आफ्नो चाहिँ आफू नेपाली अथवा आफ्नो मुलुक भएको चाहिँ अनुभूति गराउँछ भन्ने जो सिद्धान्त अनुसार अगाडि बढ्दै जाँदाखेरि चाहिँ सरकारका केही मन्त्रीहरूले त्यसको खिलाफमा बोल्नु चाहिँ यो दुःखद रह्यो। र त्योसँगै हामीले पनि जब चाहिँ लोकसेवा आयोगले चाहिँ जेठको 15 गते विज्ञापन निकालिसकेपछि कुनै न कुनै किसिमले विभिन्न कार्यक्रमहरू मार्फत चाहिँ संवाद, डायलग अथवा चाहिँ धेरै परामर्शहरू गर्दै गर्दाखेरि हामीले लालबाबु पण्डित सामान्य प्रशासन मन्त्रीलाई पनि भेट्यौँ, विभिन्न दलका नेताहरू, नेकपाको अध्यक्ष कमरेड प्रचण्डसँग पनि भेट्यौँ, काङ्ग्रेसका सभापति शेरबहादुर देउवासँग पनि भेट्यौँ, त्यसै गरी समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवसँग पनि भेट्यौँ, राष्ट्रिय जनता पार्टीका चाहिँ अध्यक्ष मण्डलका अहिलेको संयोजक अनिल झासँग पनि भेट्यौँ। र यो भेट्दै जाँदाखेरि चाहिँ उहाँहरूको कुरा जायज छ, यो संविधान अनुसार नै छन्। अब कमरेड प्रचण्डले त अझ भन्नुभयो कि यो संविधानको विरुद्धमा मात्रै होइन, कानुनको पनि बर्खिलाप गरेर चाहिँ यो विज्ञापन गरियो, यो विज्ञापन चाहिँ खारेज गर्नुपर्छ भनेर कमरेड प्रचण्डले पनि भनिसक्नु भएको छ। यो भनिसकेपछि चाहिँ हामी यो भेट्दै जाँदाखेरि, यो परामर्श छलफल गर्दै जाँदाखेरि चाहिँ यो राज्य व्यवस्था समिति जो संसदको चाहिँ एउटा मिनी पार्लियामेन्ट भन्छ, यो संसदीय मुलुकमा चाहिँ संसदलाई नै चाहिँ सबैभन्दा सर्वोच्च मानिन्छ। यो संसदीय सर्वोच्चता भएको मुलुकमा चाहिँ हामीले यो राज्य चाहिँ व्यवस्था समितिसँग चाहिँ त्यो उहाँ त्यसको सभापति चाहिँ मान्य शशि श्रेष्ठसँग हामीले चाहिँ आग्रह गऱ्यौँ कि यो लोकसेवा आयोगले निकालेको विज्ञापन चाहिँ संविधान सम्मत छैन, संविधानको खिलाफमा छ, समानुपातिक र समावेशी सिद्धान्तको विपरीत छ अथवा नेपाली जनताको चाहिँ विरुद्धमा छ। त्यसकारण यसलाई चाहिँ करेक्सन गराउनको लागि यहाँको समितिबाट निर्देशन दिनु पर्यो भनेर आग्रह गरिसकेपछि चाहिँ संसदीय समिति जो जुन चाहिँ राज्य व्यवस्था समिति छ नि, त्यो समितिले चाहिँ सर्वसम्मत रूपमा चाहिँ लोकसेवा आयोगलाई चाहिँ यो विज्ञापन खारेज गरेर चाहिँ नयाँ विज्ञापन निकाल भनेर चाहिँ निर्देशन दिइसक्दाखेरि पनि अब यो संसदीय सर्वोच्चता भएको मुलुकमा चाहिँ लोकसेवाले त्यो नमान्नु चाहिँ दुःखद रह्यो। त्यो चाहिँ अलिकति अप्ठ्यारो स्थितिमा हो। र हामीले त भनेका छौँ कि संसदीय सर्वोच्चता भएको मुलुकमा चाहिँ यो चाहिँ राज्य व्यवस्था समितिले दिएको निर्देशन नमान्ने चाहिँ लोकसेवा आयोगलाई चाहिँ तुरन्त कारवाही गर्नुपर्छ र त्यहाँको अध्यक्षलाई चाहिँ बर्खास्ती पनि गर्नुपर्छ भनेर हामीले भनेका छौँ।
त्यही त म तपाईँलाई यहीँनिर जोडेँ, जस्तो शक्ति पृथकीकरणदेखि लिएर विधिको शासनका कुराहरू आउँछन् होइन, मिनिमम प्रजातन्त्रमा हुनुपर्ने कुराहरू यी हुन्छन्। अब त्यो शक्ति पृथकीकरण भनौँ अथवा विधिको शासन अरू ठाउँमा रहला, तर तपाईँहरूले लोकसेवा आयोगको अध्यक्षलाई चाहिँ बर्खास्त गर्नुपर्छ भन्दै गर्दा मन्त्री लगायत यो सरकारकै सपोर्ट भएर अथवा माथिल्लो निकायकै हात भएर चाहिँ विज्ञापन भयो। आज सम्भवतः आज लोकसेवा आयोगले परीक्षा पनि लिइरहेछ होइन, तपाईँहरू सडकमा हुनुहुन्छ। अब तपाईँहरू जस्ता कैयौँ अधिकारकर्मीहरू सडकमा हुँदै गर्दा एउटा बन्द कोठाभित्र परीक्षा चलिरहेछ लोकसेवा आयोगको होइन
एकदम चलिरहेको छ। त्यसमा पनि बाहिर हतियारधारीहरू चाहिँ बाहिर सेक्युरिटी बसेर।
छ भनेपछि अब तपाईँहरूको लडाइँ, अब तपाईँहरूको यो अधिकारको लडाइँ चाहिँ कसरी अगाडि बढ्छ?
अब यो चाहिँ कस्तो भने हामीले त बारम्बार भनेका छौँ कि हामी लोकतन्त्रको रक्षाको लागि जस्तो सुकै किसिमको काम पनि अथवा चाहिँ आन्दोलन पनि गर्न तयार छौँ। हामी लोकतन्त्रलाई बलियो बनाउन, मजबुत बनाउनको लागि लागिराखेका छौँ र लोकतन्त्रमा नै हामी जस्ता चाहिँ उत्पीडनमा परेका, विभेदमा परेका, अन्यायमा परेका समुदायहरू चाहिँ माथि उठ्न सक्छौँ भन्ने विश्वास हामीमा छ। किनभने नत्र भने हिजो राजाको निरङ्कुश शासन व्यवस्था अथवा त्योभन्दा अगाडि राणाको निरङ्कुश शासन व्यवस्थामा पनि त त्यो व्यवस्था ठिक भएन भनेर हामीले लोकतन्त्रको माग गरिआएका थियौँ नि। तर यो हुँदै गर्दाखेरि चाहिँ अब मैले भने नि, अब सरकारले त्यो निर्देशन नमान्नु, सरकारले कानुन नमान्नु, सरकारले चाहिँ तपाईँको संविधान नमान्नु, मन्त्रीले त्यो संविधानलाई चाहिँ मान्दै नमान्नु, यो एकदमै तपाईँको चाहिँ हामीले देखिया चाहिँ अराजकता चाहिँ फैलिँदै अगाडि बढेको छ भन्ने हामीलाई लाग्छ। र त्यसैले चाहिँ हामीले भनेका छौँ कि अब हाम्रो लडाइँ निरन्तर अगाडि बढ्छ।
किनभने यो त सुरुवाती मात्रै भएको छ नि त। किनभने हिजो तपाईँको चाहिँ निजामती कर्मचारी ऐन 2049, त्यसपछि संशोधन 2064 भयो र 2064 को संशोधन भइसकेपछि चाहिँ त्यो संशोधनले के गरिदियो भने यो लोकसेवा आयोग अथवा तपाईँको चाहिँ प्राधिकरणमा होस् अथवा अरू कुनै चाहिँ तपाईँको चाहिँ यो क्षेत्र हुन्छ नि, यो क्षेत्रमा यो अथवा यो चाहिँ तपाईँको कर्मचारी भर्ना गर्दाखेरि चाहिँ त्यो ऐनले के भनिदिएको छ भने 55% खुला र चाहिँ 45% चाहिँ आरक्षण, जसमा चाहिँ आदिवासी जनजाति, महिला, मधेसी, दलित र पछाडि परेका क्षेत्रहरूको चाहिँ प्रतिनिधित्व चाहिँ त्यहाँ चाहिँ व्यवस्था त्यो चाहिँ तपाईँको ऐनले गरेको छ। तर अहिले के गरिदियो भने कि तपाईँको त्यो ऐन संशोधन गरेर अगाडि बढ्नु पर्ने त्यो सरकार र त्यो ऐन अनुसार नै तपाईँको यो लोकसेवाले चाहिँ विज्ञापन गरिनुपर्ने थियो। तर के गरिदियो भने अहिले पछि 2075 सालमा चाहिँ कर्मचारी समायोजन ऐन 2075 बनेको छ र निजामती कर्मचारी चाहिँ विधेयक चाहिँ अहिले तपाईँको चाहिँ संसदमा चाहिँ छलफलमा आउन लागिराखेको छ।
छलफल
र यसमा सन्दर्भमा हामीले के भनेको छ भने यो कर्मचारी समायोजन ऐन 2075 को दफा 12 ले के भनेको छ भने प्रदेश लेभलमा चाहिँ लोकसेवा आयोग नबनुन्जेलसम्म केन्द्रको लोकसेवा आयोगले चाहिँ यो आवेदन माग्न सक्नेछ भनेको छ। र त्यो आवेदन कस्तो अवस्थामा माग्न सक्नेछ भने यदि स्थानीय तहले हामीलाई चाहिँ यो तत्तको कर्मचारी, यति कर्मचारी हामीलाई चाहिँ आवश्यक पर्यो, यो चाहिँ केन्द्रको लोकसेवाले चाहिँ हामीलाई पूर्ति गरिदिनु पर्यो भनेर तपाईँको चाहिँ स्थानीय तहले मागिआएको खण्डमा केन्द्रको लोकसेवाले चाहिँ तपाईँको त्यो चाहिँ विज्ञापन आह्वान गर्नुपर्ने थियो। तर यहाँ के भइदियो भने नियत नै खराब भइदिएपछि यो चाहिँ लोकसेवा आयोग अथवा सामान्य प्रशासन मन्त्रालय अथवा अहिलेको सरकार चाहिँ यो उत्पीडित समुदायप्रति चाहिँ अलिक बढी चाहिँ तपाईँको चाहिँ अनुदार देखिसकेपछि नियोजित रूपमै चाहिँ के गरिदियो भने लोकसेवा आयोगले चाहिँ आफै तपाईँको फारम बनाएर चाहिँ स्थानीय तहलाई चाहिँ तिमीहरूलाई कति कति कर्मचारी चाहिन्छ भनेर माग फारम चाहिँ माथिबाटै भरि पठायो क्या। अनि त्यसपछि उसले त्यो फारम आइसकेपछि विज्ञापन खोल्यो। त्यसैले स्थानीय तहले माग्नुभन्दा पनि उसले आफैले चाहिँ मागेर चाहिँ यो हामीमाथि चाहिँ अर्को एउटा विभेद थपेर चाहिँ लोकसेवा अगाडि बढिराखेको छ। त्यस कारण हाम्रो लडाइँ चाहिँ यो 9161मा मात्रै नभएर, किनभने सामान्य प्रशासन मन्त्रीले त बारम्बार बोलिराख्नु भएको छ कि हामीलाई 27,000 कर्मचारीको खाँचो छ, हामीले अहिले 9,000 पूर्ति गर्दैछौँ भने हामीसँग 18,000 हामीले अझ निकाल्नै छ।
छ
तर हामीले देखाएको छौँ कि यो 18,000 विज्ञापन यसै गर्दै जाने हो भनेर अहिलेको विज्ञापन जो आजदेखि परीक्षा लिइराखेको छ होइन, आजदेखि परीक्षा लिँदै गर्दाखेरि चाहिँ तपाईँको चाहिँ बाहिर चाहिँ तपाईँको हतियारधारीहरू होइन सज्जित भएर चाहिँ हतियारले चाहिँ सुसज्जित भएर चाहिँ तपाईँको सिपाहीहरू बाहिर राखेर होइन, सुरक्षाकर्मी बाहिर राखेर तपाईँको चाहिँ परीक्षार्थीहरूलाई चाहिँ तपाईँको झोला मोबाइल चाहिँ सबै तपाईँको गेटभन्दा बाहिरै थन्क्याउन लगाएर चाहिँ एउटा कस्तो भने एकदमै तपाईँको त्यो के भन्छ नि मानसिक तनावसहित चाहिँ तपाईँको भित्र परीक्षा दिन लगाइराखेको छ। त्यसैले लोकतन्त्रमा मानवाधिकारको चाहिँ कार्यान्वयन अथवा चाहिँ त्यो हुने ठाउँमा चाहिँ यस्तो किसिमको चाहिँ यो अलिकति कायरतापूर्ण अथवा यो दमनपूर्ण यस्तो खाले व्यवहार चाहिँ राज्यले गरिनुहुन्न त्यो भन्ने लाग्छ। र हामीले बारम्बार भनेका छौँ कि तपाईँको अहिले 4,41,000 समथिङले चाहिँ परीक्षा दिँदैछ। 4,41,000ले परीक्षा दिँदै गर्दाखेरि 44,000 जति आदिवासी जनजातिका छन्, 24,000 जति मधेसीका छन्, 3,000 जति दलितका छन्, त्यसपछि 100 चाहिँ 100-200 जति चाहिँ तपाईँको अपाङ्गता भएका व्यक्ति र तपाईँको पछाडि परेका क्षेत्रहरूले जाँच दिँदैछन्। र हामीले चाहिँ तपाईँको परीक्षार्थीहरूलाई पनि हामी भाइ बहिनीहरूलाई पनि हामीले भनेका छौँ कि यो हामीले चाहिँ लोकसेवाको विज्ञापन विरुद्ध गरिएको आन्दोलन चाहिँ हामीले कसैलाई मन्त्री बनाउनको लागि गरेका होइनौँ, हामीले कसैलाई नेता बनाउन गरेको होइनौँ, हामीले त उहाँहरूकै तपाईँको चाहिँ उपस्थिति र उहाँहरूकै चाहिँ तपाईँको चाहिँ त्यो जुन सङ्ख्यालाई बढाउनको लागि गरेको आन्दोलन हो, हाम्रै छोराछोरी अथवा हाम्रै सन्ततिका लागि गरेको आन्दोलन हो। हामीले पनि के भनेको छ भने आदिवासी जनजाति, महिला, मधेसी, मुस्लिम अथवा अपाङ्गता भएका व्यक्ति अथवा पछाडि परेका क्षेत्रको तपाईँको एउटा चाहिँ शिक्षित वर्ग पनि लोकसेवा आयोग मार्फत चाहिँ मुलुक र यो नेपाली जनताको चाहिँ सेवामा चाहिँ खट्ने अवसर चाहिँ सरकारलाई देऊ भन्दै गर्दाखेरि चाहिँ हामीले हाम्रा चाहिँ परीक्षार्थी भाइ बहिनीहरूलाई के भनेको छौँ भने तपाईँहरू अहिले 44,000ले जाँच दिँदै गर्दाखेरि तपाईँको चाहिँ हामीले यदि चाहिँ अहिले जति चाहिँ 15-20% आधारमा चाहिँ समानुपातिक आरक्षणको व्यवस्था छ नि, तर कानुनमा त तपाईँको चाहिँ 45% छ, तर अहिले लोकसेवाले चाहिँ 15-20% गर्दै गर्दाखेरि त कमसेकम 45% नै पुर्याउन पाएको भए त 44,000मा चाहिँ तपाईँको त्यो चाहिँ रेसियो त बढ्थ्यो नि त।
होइन, रेसियो बढाउन सकिन्थ्यो नि त। अनि हाम्रो उपस्थिति चाहिँ तपाईँको राज्यको अथवा देशको अथवा नेपाली जनताको सेवा गर्ने एउटा जुन चाहना बोकेर आएका चाहिँ हाम्रा चाहिँ तपाईँको चाहिँ शिक्षित युवाहरूलाई चाहिँ त्यो भित्र प्रवेश गराउन सक्थ्यौँ नि त। त्यस कारणले गर्दाखेरि हामीलाई लाग्छ कि यो एउटा त मानव अधिकारको हनन पनि भएको छ, एउटा त कानुनको खिल्ली उडाइएको छ, यो अर्को फेरि तपाईँको संविधानको बर्खिलापमा गइराखेको छ। त्यस कारणले गर्दाखेरि यो एउटा आन्दोलन हो। यो आन्दोलन चाहिँ तपाईँको यदि सरकार यही ढङ्गले दमन गरेर अगाडि बढ्छ भने, यही तपाईँको चाहिँ सरकारले चाहिँ यो चाहिँ तपाईँ पुरै पूर्वाग्रही ढङ्गले चाहिँ यसरी अगाडि बढ्न खोज्छ भने चाहिँ फेरि मुलुक चाहिँ जसरी अहिलेको सरकारले समृद्ध नेपाल र सुखी नेपालीको परिकल्पना गरेको छ, यो चाहिँ सफल हुन सक्दैन। हामीले बारम्बार त्यो भनिराखेका छौँ।
ट्याक्कै नभनौँ, झन्डै गणितीय हिसाबमा 55-60 हजारको सङ्ख्यामा अल्पसङ्ख्यक आदिवासी जनसमुदायले चाहिँ परीक्षामा सहभागी भइरहनु भएको छ अहिले होइन।
एकदम
जुन 45% कुरा छ त्यो हुँदा त त्योभन्दा बाँकी झन्डै 4 लाख क्रस छ, त्यसमा हुँदा तपाईँको 3.5 लाख 45, 40-45 हजारको हाराहारीमा त त्यो समुदायभन्दा बाहिरका मान्छे छन् होइन।
एकदम एकदम
यो समावेशिताको कुरा गर्दै गर्दा होइन मलाई के लाग्छ भने बाहिर आएका कुराहरू पनि अलिकति हामी छलफल गरौँ। क्षमताको आधारमा पनि अगाडि जान दिनुपर्छ, खालि समानुपातिक भनेर उनीहरूलाई मात्रै ल्याउनुपर्छ भन्ने किसिमका कुराहरू पनि आइरहेछन् होइन।
होइन, एकदम होइन, एकदम हामी मान्छौँ त्यो।
म बाहुन भएकै आधारमा मैले के पाप गरेँ होइन लगायतका यस्ता यस्ता किसिमको तपाईँले पनि देख्नु भएको छ। भनेपछि यो त अलिकति विवादित बन्दै गएर कतै तपाईँहरूको अधिकारै गुम्ने त होइन।
होइन, यो विवादित बनाउन खोजिएको चाहिँ हो। हेर्नुहोस् होइन, कस्तो भने हामीले त मैले त अघि नै भने नि, लोकतन्त्रलाई आधार मानेको बनेर बनेको मुलुकमा, आधार मानेर बनेको मुलुकमा चाहिँ लोकतान्त्रिक ढङ्गले चाहिँ अगाडि बढ्नु पर्यो नि त, होइन? कि निरङ्कुश शासन लगाएर चाहिँ जो अगाडि बढ्छ अगाडि बढ्नेहरू मात्रै अगाडि गइराख्ने, जो चाहिँ तपाईँको अगाडि आउन नसक्नेहरू चाहिँ पछाडि छलिराख्ने, पछाडि नै परिराख्ने हो भने त त्यो त लोकतन्त्र हुन सक्दैन नि त, होइन र? लोकतन्त्र भनेको त तपाईँ अघि मैले भने नि, पछाडि परेका, तल परेका, मूलधारमा आउन नसकेकाहरूको लागि चाहिँ माथि ल्याउने एउटा माध्यम हो नि त लोकतन्त्र। यदि मुलुकमा लोकतन्त्र नै तपाईँको चाहिँ आवश्यक छैन भन्नु पर्यो, होइन भने त हामीले भनेका छौँ कि कस्तो भने त्यसो भए त तपाईँको क्षमता मात्रै भएको आउने यो अनि सरकारलाई हामीले बारम्बार भनेका छौँ कि क्षमताकै कुरा गर्ने हो भने अब हामीले भनेका छौँ कि जस्तो कि सरकारले चाहिँ मेरिट सिस्टम गर्दै गर्दाखेरि, ग्रेडिङ गर्दै गर्दाखेरि छ नि, हाम्रा मान्छेहरू जो सरकारले लोकसेवाको आयोगको परीक्षा लिँदै गर्दाखेरि 100 नम्बरको फुल मार्क्सको चाहिँ एक्जाम गर्दै गर्दाखेरि उसले पास मार्क्स 60 अथवा 50 राख्छ अथवा 40 राख्ला। अनि हाम्रा अनि त्यो सिस्टममा के हो भने 40 कटाको मान्छे अथवा निश्चित पास मार्क्स कटाको चाहिँ क्यान्डिडेट त पास हुनु पऱ्यो नि त, हो किन भन्नुहोस् त? त्यो हुँदै गर्दाखेरि अनि आदिवासी जनजातिका चाहिँ प्रशिक्षार्थीहरू, महिलाका, मधेसीका, मुस्लिमका, दलितका प्रशिक्षार्थीहरू 10 नम्बर ल्याएर पास हुन खोज्या त होइन नि त। हामी पनि 60 कटाएरै चाहिँ पास हुने हो नि त। हामीले 5 नम्बर ल्याउनेलाई चाहिँ लोकसेवामा जबरजस्त राखौँ भनेर खोज्या होइन नि त, होइन? निश्चित मेरिट पास गर्नेहरूलाई नै त्यहाँ लग्ने हो नि त, होइन र?
त्यही त ठिक, म यही जोड्दैछु।
हामीले भनेको त त्यो हो नि, त्यो हो नि त, होइन र?
जस्तो निश्चित सर्टेन क्राइटेरिया पास गरेपछि त्यो मान्छे पास भएको आधारमा मानिन्छ होइन।
होइन, एकदम एकदम एकदम
तर जस्तो मानौँ ल 40 ल्याएपछि पास हुने सिस्टम ल्याइयो मानौँ होइन, भनेपछि एउटा जनजातिले 40मा 45 ल्याउला, अब अर्को जनजातिभन्दा बाहिरको समुदायको मान्छेले उसले चाहिँ 95 ल्याउला।
पास
त्यो 95 ल्याउने मान्छे झन्डै 3.5 लाखमा त 45,000को तुलनामा त बढी नै हुन्छन्।
एकदम एकदम
भनेपछि यो 45 र 50 ल्याउनेहरूको कम्पिटिसन जुन छ नि, यसले त हाम्रो देशको चाहिँ तपाईँको विकास, हाम्रो देशको चाहिँ सुखी नेपाली समृद्ध नेपालको नारा पुग्नलाई त यो 95ले काम गर्दैन।
होइन, गर्दैन भन्ने कुरा होइन, गर्छ। तर मैले भने नि, यो लोकतन्त्र मासेर त्यसो गर्नु पऱ्यो नि त। कि लोकतन्त्रलाई तपाईँको चाहिँ यहाँ चाहिँ नेपाल यो लोकतान्त्रिक देश होइन, यो चाहिँ निरङ्कुश शासन व्यवस्था छ भनेर अगाडि बढ्नु पऱ्यो र अगाडि बढ्नेहरू मात्रै, अनि तपाईँको सुखी नेपाली समृद्ध नेपाल भन्ने, अनि त्यसपछि अगाडि बढ्नेहरू मात्रै अगाडि बढिराख्ने, पछाडि बस्नेहरू पछाडि मात्रै परिराख्ने हो भने त अनि सुखी नेपाल, नेपाली सुखी कसरी हुन्छ त, होइन? एउटा समूह, एउटा ग्रुप, एउटा सङ्ख्या मात्रै अगाडि बढ्यो भने नेपाल समृद्ध हुन्छ त? त्यसो भए त नेपालमा 3 करोड जनसङ्ख्या छ, 50,000 मात्रै अथवा 50 लाख मात्रै अगाडि बढ्ने, बाँकी चाहिँ 2.5 करोड जनसङ्ख्या चाहिँ पछाडि परिराख्ने हो भने अनि नेपाल समृद्ध बन्छ र त? बन्दैन नि त। अनि लोकतन्त्र चाहिँ तपाईँको संस्थागत हुन्छ र त? हुँदैन नि त। त्यो भएर हामीले बारम्बार भनेको चाहिँ के हो भने यदि नेपाललाई वास्तवमै समृद्ध बनाउने, विकसित बनाउने र लोकतन्त्रलाई चाहिँ तपाईँको चाहिँ बलियो बनाउने हो भने त ल्याउनु पऱ्यो नि त पछाडिको मान्छे। त्यो नत्र भने त ठिक छ, तपाईँले भन्नुभयो जस्तै अगाडि पढेको अथवा 90, 95 ल्याउनेहरू मात्रै अगाडि बढ्ने हो भने त त्यो पछाडि ल्याउने नल्याउनेहरू त नपढे नि भयो नि त, होइन र? म नेपाली होइन, मलाई नेपाल देशले चाहिँ तपाईँको विभेद गर्यो भनेर चाहिँ सधैँ तल विभेदमै परेर बसिराखे भयो नि त, होइन र? त्यस कारणले गर्दाखेरि होइन र, होइन र।
म यहीँनिर जोडेँ, जस्तो सरकारले मौलिक हकको रूपमा रोजगारलाई चाहिँ ल्याएछ संविधानमा व्यवस्था गरेर रोजगार नेपाली नागरिकको मौलिक हक भनेर ल्याइसकेपछि त यो समस्या त अटोमेटिक समाधान भएर जानुपर्ने अथवा समानुपातिका कुराहरू बिस्तारै बन्द हुँदै जानुपर्ने, मलाई त्यस्तो लाग्छ। के लाग्छ यहाँलाई?
होइन, समानुपातिक होइन, बन्द हुँदै जानुपर्ने भन्दा पनि मान्छे सक्षम बनाउनु पर्यो त राज्यले, होइन?
होइन, त्यही त मैले जोड्दैछु।
होइन
जस्तो मान्छे बेरोजगार बस्नु परेन, रोजगार त उसको मौलिक अधिकारभित्र पऱ्यो भने उसको सिप क्षमताले भ्याएसम्म त राज्यले रोजगार दिनु पर्यो।
दिनु पर्यो।
त्यसो भयो भने समावेश चाहिन्छ या चाहिँदैन?
होइन, हामीले बारम्बार सिप मात्रै दिने होइन कि उसलाई त सिप दिने वातावरण पनि बनाउनु पर्यो नि त, होइन? हामीले भनेको नि उसलाई शिक्षा पनि दिनु पर्यो, उसलाई सिप पनि दिनु पर्यो, उसलाई रोजगार दिनु पर्यो। अनि सबै मान्छे शिक्षित भइसकेपछि, सबै मान्छे सिपयुक्त भइसकेपछि, सबै मान्छे चाहिँ तपाईँको चाहिँ अब योग्य भइसकेपछि त त्यो समानुपातिक समावेश त फेरि आवश्यक रहँदैन। हामीले भनेको त्यो हो क्या। यहाँ त कसो भने लोकतन्त्र भनेको त पछाडि परेको मान्छेको लागि अगाडि ल्याउने माध्यम भन्यो नि, यदि पछाडि परेकाहरू अगाडि आइसकेपछि त फेरि आवश्यक रहेन नि त, होइन र? हामीले बारम्बार भने त्यही हो कि यदि निश्चित समय सीमासम्म तपाईँको चाहिँ यो पछाडि परेका वर्गलाई चाहिँ अगाडि ल्याउँछौँ हामी, यो ल्याउँछौँ, यो निश्चित समयभित्र ल्याएनौँ भने फेरि हामी अरू विकल्प सोध्छौँ भनेर राज्यले भन्नु पऱ्यो। राज्यले त्यो खाले पनि कार्यक्रमहरू ल्याउनु पऱ्यो। अनि राज्य चाहिँ तपाईँको एकतर्फी मात्रै ढङ्गले अगाडि बढ्ने, तपाईँले चाहिँ तपाईँको हेर्नुहोस् न नेपालको सिस्टम, नेपालको चाहिँ परिपाटी के छ भने अब यति चाहिँ नेपाली जनताको विश्वास बोकेको चाहिँ त्रिभुवन विश्वविद्यालय हेर्नुहोस् न, 9 नम्बर ल्याउनेहरूलाई चाहिँ भित्रभित्रै चाहिँ तपाईँको चाहिँ होइन अगाडि 6 नम्बर अगाडि राखेर चाहिँ 69 बनाएर चाहिँ क्वालिफाइड बनाएको यही हो त, योग्यता यसलाई मानिन्छ त, हो कि भन्नुहोस् न।
छ।
अनि यस्तो परिपाटीको अन्त्य नभएसम्म चाहिँ यो चाहिँ नेपाल चाहिँ समृद्ध बन्न सक्दैन।
त्यही त मैले यहाँनिर तपाईँ के अरे आदिवासी जनजाति महासङ्घको अध्यक्ष पनि हुनुहुन्छ होइन, सम्पूर्ण नेपालभरि बसोबास गर्ने त्यो समुदायको अग्रणी मान्छे नेता हुनुहुन्छ होइन, उहाँहरूको भोइस बोल्ने हो तपाईँको भन्दा। त्यही भएर मैले तपाईँलाई के सोध्दैछु भने जस्तो हाम्रा यो व्यतिथि एक ठाउँमा छन् होइन, यस्ता किसिमका आइ नै राखेका छन्, तर ठ्याक्कै तपाईँको समुदायको हितको निमित्त लोकसेवा सङ्घको जुन लडाइँ छ अहिले, सरकारसँगको जुन लडाइँ छ, यो लडाइँ त करिब करिब तपाईँहरूको लडाइँ त अन्त्य अन्त्य भयो, तपाईँहरूले त हारेको जस्तै देखिन्छ।
होइन, हामीले हारेका छैनौँ, किनभने हामीले हारेका छैनौँ। यो त जबरजस्त सरकारले चाहिँ दमन गरेर अगाडि बढिरहेको सन्दर्भ हो नि। हामी त किनभने हामी त बारम्बार भनेका छौँ कि हाम्रो यो लडाइँ त निरन्तर अगाडि बढ्छ, होइन?
त्यही त यहीँनिर म
यो त बढिरहेको छ, यो निरन्तर अगाडि बढिरहेको छ। अब राज्यले पछाडि पार्दै जान खोज्यो भने त्यो त फेरि लोकतन्त्रै धरापमा पर्न सक्छ नि त। यदि लोकतन्त्रलाई मासेर नेपाली जनतालाई चाहिँ तपाईँको चाहिँ बेखुसी बनाएर सुखी नेपालीको परिकल्पना गर्न त मिल्दैन नि त, होइन र?
यही जोड्दैछु। जस्तो वीर जति वीर छन्, वीर भनेर चिनिन्छन्, प्राय जनजातिहरू लड्नमा सिपालु हुन्छन्, साहसी हुन्छन्, खुकुरी चलाउन पनि आउँछ उनीहरूलाई भनिन्छ होइन। अब तपाईँहरूको यो लोकसेवाको जाँच सरकारले लिइसकेपछि, तपाईँहरूले सरकारले पेल्दै गइसकेपछि अब स्थिति त्यतैतिर धकेलिने हो।
अब यो के छ भने तपाईँको स्थिति त अब कहाँ पुग्छ भन्ने कुरा सरकारको व्यवहारमा फरक पर्छ। हामीले त बारम्बार भनेका छौँ कि हामी जनताको एउटा चाहिँ तपाईँको आदिवासी जनजाति समुदायको अथवा पछाडि परेको वर्ग लिङ्ग क्षेत्रको समुदायको चाहिँ एउटा प्रतिनिधिको हिसाबले हामी चाहिँ उनीहरूको अधिकारको लागि लडिराखेका छौँ, उनीहरूको तपाईँको दैनिकीलाई सहज बनाउन लडिराखेका छौँ। यसरी लड्दै गर्दाखेरि राज्यले पेल्दै जाने, राज्यले विभेद गर्दै जाने हो भने त जनताले त विकल्पका साथ आफै अगाडि बढ्छन्। जनताले तपाईँले हेर्नुहोस् न, हिजो पनि राणा अथवा राजाहरूले अथवा राणाहरूले अथवा नेपालको चाहिँ एक खाले सामन्ती सोच बोकेका चाहिँ शासकहरूले चाहिँ तपाईँको नेपाली जनतालाई चाहिँ अधिकार नदिँदाखेरि त विभिन्न खाले लडाइँहरू हामीले देख्यौँ नि। हिजो राणा शासन चाहिँ तपाईँको त्यतिकै चाहिँ तपाईँको पतन भएको होइन नि त, राजाको शासन त्यतिकै पतन भएको होइन नि त, अथवा राजाको शासन चाहिँ सन्दर्भमा पनि एक खाले शासकहरूको चाहिँ एउटा शासकीय चिन्तन थियो नि, त्यो चिन्तन पनि अन्त्य गर्नको लागि त तपाईँको विभिन्न खाले लडाइँहरू भयो नि त। 52 सालमा जनयुद्धको सुरुवात भयो, 62-63मा जनआन्दोलन भयो। यो जनयुद्ध, जनआन्दोलन लगायतका यो धेरै लडाइँहरूको उपलब्धि हामीले चाहिँ तपाईँको लोकतन्त्र हो नि त। अनि लोकतन्त्रमा आइसकेपछि पनि फेरि अधिकार दिनको लागि अथवा चाहिँ राज्यमा विपन्न गरिब अथवा चाहिँ उत्पीडित समुदायको प्रतिनिधि चाहिँ तपाईँको राख्नको लागि सरकारले चाहिँ फेरि चाहिँ हिचकिचाउँछ भने जनताले त फेरि त क्रान्ति गर्नु त पर्छ, जनताले आफ्नो अधिकारको लागि फेरि अर्को सङ्घर्ष गर्नु त पर्छ। अब मैले बारम्बार भन्ने गरेको छु के भने अब यो यति यो तपाईँको संविधानमा लेखेको कुरा हो, हामीले अरू नयाँ चिज पनि मागेका छैनौँ नि त यो सन्दर्भमा, होइन र? हामीले चाहिँ संविधानको चाहिँ तपाईँको चाहिँ प्रस्तावनादेखि विभिन्न तपाईँको धारा 18 धारा तपाईँको चाहिँ 42देखि धारा 246 86सम्म चाहिँ हेर्दै जाने हो भने त्यहाँको समानताको हकदेखि लिएर सामाजिक न्यायको हकदेखि लिएर चाहिँ सबै यो मौलिक हकको कुराहरूदेखि लिएर यो सबै लेखिसकेपछि त्यो दिन किन कन्जुस गर्ने? किनभने हामीले बारम्बार भनेका छौँ कि अहिलेको सरकार केपी सरकार ओलीले आफ्नो खल्तीबाट झिकेर दिने त होइन। यो त हिजो तपाईँको 72 सालमा त सबै मेजोरिटी भएको पार्टीहरूले चाहिँ सहमति गरेर बनाएको संविधान हो। अनि यो संविधानमै लेखिसकेपछि अब यो चाहिँ कार्यान्वयन गर्छु, यो चाहिँ नेपाली जनतालाई यो अधिकार दिन्छु भनेर संविधानमा लेखिसकेपछि अनि सरकारले अनि यो चाहिँ तपाईँको अधिकारहरू कार्यान्वयन गराउन कन्जुस गर्छ भने अब परिस्थितिले कहाँ पुर्याउँछ, त्यो परिस्थिति अनुसार चाहिँ नेपाली जनताले चल्नुपर्ने हुन्छ।
त्यही त म एउटा प्रसङ्ग कोट्याउन चाहेँ। जस्तो सरकारले गुठी विधेयक ल्याएपछि बृहत रूपमा आन्दोलन भयो, सरकार गुठी विधेयक फिर्ता लिन बाध्य भयो हैन, त्यो हाम्रै अगाडि भर्खरैको घटना छ।
एकदम एकदम।
तर तपाईँहरूको यो जुन किसिमको आन्दोलन छ, हक अधिकारको निमित्तको लडाइँ छ, यो बारेमा सरकार गम्भीर नभएको हो या तपाईँहरू आन्दोलन सशक्त नभएको हो या तपाईँहरूको जुन अधिकारको माग छ यो पक्ष नै कमजोर भएको हो?
होइन, अब यसमा चाहिँ के छ भने नि, अब हामीले भनेका छौँ कि मैले अघि पनि भने नि, यो संविधान कार्यान्वयन गराउने पाटो हो नि त। यसमा चाहिँ सरकारले चाहिँ सरकार आफै तात्नुपर्ने थियो क्या, सरकार आफू लाग्नुपर्ने थियो, सरकारले आफै गर्नुपर्ने ठाउँमा हामी जनताले चाहिँ यसो संविधानमा यो छ यो कार्यान्वयन गर भनिराख्नु नपर्ने हो नि त, होइन? नपर्दै गर्दाखेरि अहिले सरकारमा के छ भने एउटा अलिकति शासकीय चिन्तन निरङ्कुशतातिर अलिकति सरकार जान खोजेको हो कि होइन? तपाईँको हाम्रो यो मुद्दामा मात्रै होइन कि लोकसेवा आयोगको विज्ञापन मात्रै होइन नि त। तपाईँको चाहिँ अब अस्तिसम्म तपाईँको चाहिँ गुठी विधेयकको कुरामा चाहिँ गुठी विधेयक विरुद्धको चाहिँ आन्दोलन त त्यति सजिलै सहजै उठेको आन्दोलन होइन, किनभने हामी पनि त्यहाँ प्रत्यक्ष अप्रत्यक्ष रूपमा संलग्न छौँ। किन भन्दाखेरि तपाईँको त्योभन्दा अगाडि सरकारले अथवा यहाँको शासकहरूले चाहिँ के गर्थ्यो भने सडक फराकिलो बनाउने नाममा, विकासको नाममा चाहिँ तपाईँको चाहिँ आदिवासी नेवारहरूको समुदायको चाहिँ तपाईँको घर बास चाहिँ उठाएको छ, त्यहाँको चाहिँ तपाईँको चाहिँ घर भत्काइदिएको छ, त्यहाँ चाहिँ तपाईँको चाहिँ जग्गा चाहिँ हडपेको छ सडक विस्तार बनाउने नाममा, विकासको नाममा। अनि उनीहरूलाई उचित क्षतिपूर्ति दिएको छैन। अनि उचित क्षतिपूर्ति दियो भनेर दिनुपर्छ भनेर आन्दोलन गर्दाखेरि सरकारले दमन गर्छ। यो लामो समयदेखि चाहिँ यो दमन भइराखेको छ क्या। यो नेवार समुदाय पनि माथि पनि भएको छ, गुठी विधेयक त पछि भने आएको कुरा हो नि त, गुठी विधेयक त अस्ति भर्खर मात्रै आएको कुरा हो। त्योभन्दा अगाडि नैदेखि नै चाहिँ तपाईँको चाहिँ नेवारहरू चाहिँ आन्दोलनको लागि तयारी थिए। उनीहरूको अहिले गुठी विधेयक चाहिँ संयोग ठ्याक्कै पर्यो। त्यही तयारी आन्दोलनको तयारी गरिराखेको सन्दर्भमा चाहिँ राज्यले त्यो बुझेन। राज्यले के बुझेन भने नेवारहरू चाहिँ आन्दोलनको तयारीमा छ भन्ने कुरा राज्यले बुझ्न सकेन अथवा त्यो बुझाइ भएन। तर त्यही बेलामा चाहिँ गुठी विधेयक ल्याउँदाखेरि गुठी चलाउनेहरू चाहिँ सामन्ती हो, यिनीहरू एकदमै के तपाईँको चाहिँ जनताको विरोधी हो भनेर चाहिँ जो अभिव्यक्तिहरू आइराख्दाखेरि चाहिँ नेवार समुदायलाई त्यो पर्यो। त्यो परिसकेपछि उहाँहरू चाहिँ त्यसैको त्यसलाई माध्यम बनाएर अगाडि बढ्दाखेरि उहाँहरूको जनता, उहाँहरूको समुदाय चाहिँ तपाईँको भित्री आत्मादेखि नै गाउँ बस्तीबाट नै उठेर आइसकेपछि अनि चाहिँ सरकारलाई देखाइदियो कि जनताको शक्ति कति हुन्छ भन्ने कुरा। त्यही भएर हामीले पनि के गरिराखेका छौँ भने यदि अब हामीले पनि यो तयारी गरिराखेका छौँ हेर्नुहोस्, किनभने जब चाहिँ जेठको 15 गते लोकसेवा आयोगको विज्ञापन निकाल्यो नि, असमावेशी विज्ञापन, त्यसपछि 16 गतेदेखि हामी पनि निरन्तर कुनै न कुनै बहस छलफल परामर्शमा थियौँ। कुनै न कुनै ढङ्गले कहिले काहीँ चाहिँ माइतीघर मण्डलामा बस्यौँ, कहिलेकाहीँ कुनै चाहिँ तपाईँको छलफल डिस्कसन संवादहरू गऱ्यौँ, कोही बेलामा हामी परामर्श बैठकहरू गरिसकेपछि हामीले अस्ति असारको 31 गते एउटा चाहिँ प्रदर्शन चाहिँ माइतीघर मण्डलामा गऱ्यौँ। त्यो गरिसकेपछि चाहिँ त्यो प्रदर्शन हामीले चाहिँ जो गऱ्यौँ, हाम्रो एउटा शक्ति थियो, शक्ति देखायौँ। तर त्योबाट हामीलाई लाग्थ्यो कि सरकार चाहिँ हाम्रो चाहिँ मागहरू, हाम्रा यो कुराहरू चाहिँ पुरा गर्छन् होला भन्ने हामीले सोचेका थियौँ। तर सरकार चाहिँ यसमा चाहिँ सकारात्मक भएन। सकारात्मक नभइसकेपछि चाहिँ अबका दिनहरूमा पनि फेरि तपाईँको चाहिँ हामीले यो कुनै न कुनै खाले आन्दोलनहरू चाहिँ लिएर चाहिँ हामी अगाडि बढ्छौँ र जनताको शक्ति चाहिँ हामी चाहिँ नेपाल सरकारलाई देखाउँछौँ। त्यसको लागि हामीले बारम्बार भनेका छौँ कि यदि राजनीतिक दलहरूले साँच्ची नै वास्तविक राजनीति गर्ने हो भने संविधानलाई सही ढङ्गले चाहिँ कार्यान्वयन गराएर चाहिँ अगाडि बढ्नु पर्यो भनिराखेका छौँ।
अन्त्यमा हामी एकदम अन्तिममा छौँ। अन्तिममा तपाईँलाई म एउटै कुरा के सोध्छु भने, जस्तो अब लोकसेवाको जाँच लोकसेवा आयोगले लिइसक्यो होइन, त्यो परीक्षा भइसक्यो, तपाईँहरू आन्दोलनमै हुनुहुन्छ, परीक्षा चल्छ होइन, आजबाट सुरु भयो होइन, अब यो परीक्षा त लगभग कन्टिन्यू जान्छ जस्तो लाग्छ होइन, तपाईँहरू अधिकारको लडाइँमै हुनुहुन्छ, तर अब मिलनको बिन्दु चाहिँ के?
हुँदैछ, परीक्षा हुँदै साउनभरि चल्छ। हो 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 हो, जान्छ जान्छ। होइन, मिलनको बिन्दु भन्दा पनि मिलनको बिन्दु त अब हामीले चाहिँ भनेका छौँ कि सरकारले त्यो लोकसेवा आयोगको चाहिँ विज्ञापन करेक्सन गरिदियो भने अझै मिलनको बिन्दु हामीले देखेका छौँ। अब यदि करेक्सन गर्नतिर अझै सरकार नलाग्ने हो भने तपाईँको द्वन्द्व सुरु हुन्छ। हाम्रा साथीहरू चाहिँ लागिराख्नु भएको छ, यो साउनभरि हुने परीक्षा काहीँ न काहीँ बिथोलिन्छ। हाम्रो त्यो चाहिँ साथीहरू चाहिँ तयारीका साथ अगाडि बढ्नु भएको छ। र एक नम्बर हाम्रो जो अहिले एक नम्बर प्रदेश छ, एक नम्बर प्रदेशमा चाहिँ अब परीक्षालाई बिथोल्नको लागि चाहिँ साथीहरू चाहिँ पुरै चाहिँ तपाईँको खटिनु भएको छ। भोलि परीक्षा बिथोल्ने चाहिँ हेतुले चाहिँ एक नम्बर प्रदेश बन्द पनि गरिएको छ।
होइन? त्यस कारणले गर्दाखेरि यो एक नम्बर प्रदेश मात्र नभइकन यो देशभरि चाहिँ तपाईँको जति चाहिँ तपाईँको यो 9वटा चाहिँ ठाउँले चाहिँ जो विज्ञापन आह्वान गरिएको थियो, त्यो 9वटा चाहिँ तपाईँको विज्ञापन आह्वान गर्ने चाहिँ जुन जुन जिल्लाहरू छन् त्यो जिल्लाहरूको कुनै न कुनै केन्द्रमा चाहिँ परीक्षा बिथोल्ने गरेर हाम्रा साथीहरू चाहिँ लाग्नु भएको छ। त्यसैले हामीले भनेका छौँ कि यदि चाहिँ सहज वातावरणका साथ चाहिँ यो सरकार चाहिँ नेपाली जनताकै सरकार हो भने, यो जनता चाहिँ उत्पीडित समुदायकै सरकार हो भने, र यो जनता चाहिँ अब हामीले भनेका छौँ कि आदिवासी, जनजाति, मुस्लिम, मधेसी, महिला, विपन्न अथवा अपाङ्गता भएकाहरूकै सरकार हो भने चाहिँ यसमा सरकारले चाहिँ बेलैमा सोच्नुपर्छ। किनभने सरकारमै रहेका चाहिँ केही चाहिँ सत्ताधारी सांसदहरूले त तपाईँको सार्वजनिक रूपमै चाहिँ तपाईँको यो लोकसेवा आयोगको चाहिँ विज्ञापन चाहिँ असमावेशी छ, संविधानको विपरीतमा छ भनेर चाहिँ पुरै तपाईँको चाहिँ बोलिसक्नु भएको छ। जस्तो कि माननीय जनार्दन शर्मा पूर्व मन्त्रीले बोलिसक्नु भएको छ, पम्फा भूषालले बोलिसक्नु भएको छ, अब सत्ता अथवा तपाईँको प्रतिपक्षी दलका चाहिँ नेताहरूले पनि यो विषयमा बोलिसक्नु भएको छ। अब यति कुरा हुँदै गर्दाखेरि पनि अब तपाईँको मैले भने नि राज्य व्यवस्था समितिले दिएको निर्देशन कि गलत भन्नु पर्यो, होइन? कि तपाईँको पूर्व मन्त्री जनार्दन शर्माले बोलेको कुरा गलत भन्नु पर्यो, कि तपाईँको चाहिँ नेकपाको चाहिँ पूर्व प्रवक्ता चाहिँ तपाईँको हाम्रो पम्फा भूषाल, माननीय पम्फा भूषालले बोलेको कुरा चाहिँ तपाईँको गलत हो भन्नु सक्नु पर्यो, कि तपाईँको चाहिँ राष्ट्रिय जनता पार्टीको चाहिँ तपाईँको संसदीय दलको नेता लक्ष्मणलाल कर्णले बोलेको कुरा चाहिँ गलत भन्न सक्नु पर्यो। होइन भने त यो तपाईँको चाहिँ भाँडभैलो गरेर सरकार चाहिँ तपाईँको कानुनमा अनुसार चल्नुपर्ने सरकार चाहिँ यो बेथितिमा चलेर यो हाँसोको पात्र बन्नु भएन भन्ने मात्रै हो।
हस्, धन्यवाद, समय दिनुभयो यहाँलाई धन्यवाद।
यहाँलाई पनि धन्यवाद। यहाँको चाहिँ मिडियाबाट चाहिँ यो जो जनताको आवाज चाहिँ संसारभरि जो फैलाउने एउटा महत्त्वपूर्ण समय दिनुभयो, त्यसको लागि यहाँको मिडियालाई पनि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
नमस्कार।